नेपालको संविधान 2072 ले व्यवस्था गरेको तीन तहका सरकारमध्ये स्थानीय सरकार एक हो। स्थानीय सरकारहरू मध्येको पनि एक हो घ्याङ्लेक गाउँपालिका। यो बागमती प्रदेश अन्तर्गत सिन्धुली जिल्लाको पनि 9वटा स्थानीय सरकारहरू मध्येको एक हो। यो गाउँपालिका सिन्धुली जिल्लाको पश्चिम उत्तरमा अवस्थित छ। साबिकको अमले बस्तीपुर, तामाजोर, नेत्रकाली र शान्तेश्वरी गाउँ विकास समितिहरूलाई समायोजन गरी घ्याङ्लेक गाउँपालिका गठन गरिएको हो। यो गाउँपालिका कुल 166.77 वर्ग किलोमिटरमा फैलिएको छ। यो पालिका समुद्री सतहबाट 484 मिटरदेखि 2380 सम्मको उचाइमा रहेको छ। यस पालिकाको औसत तापक्रम 20 डिग्री सेल्सियस र औसत वर्षा 1841 मिलिमिटर रहेको छ। यो गाउँपालिकाको पूर्वमा कमलामाई नगरपालिका, पश्चिममा काभ्रेपलाञ्चोक जिल्लाको महाभारत र सिन्धुली जिल्लाको मरिड गाउँपालिका, उत्तरमा काभ्रेपलाञ्चोक जिल्लाको रोसी र सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका र दक्षिणमा सिन्धुली जिल्लाकै कमाला नगरपालिका र मरिड गाउँपालिका रहेको छ। कुल 2711 घरधुरी रहेको यस पालिकाको कुल जनसङ्ख्या 17,303 रहेको छ। तामाङ जातिको बाहुल्यता रहेको यस गाउँपालिकामा 74% बौद्ध धर्मावलम्बी, 22% हिन्दू र बाँकी 4%मा अन्य धर्मावलम्बीहरू रहेका छन्। तामाङ भाषामा घ्याङ भन्नाले देवी देवता बस्ने ठाउँ र लेख भन्नाले उच्च भूभाग जनाउने हुँदा र उच्च भूभागमा तामाङहरूको इष्ट देवता रहने भएको हुनाले त्यस ठाउँको नाम घ्याङ्लेक हुन गएको हो। यसै घ्याङ्लेककै नामबाट गाउँपालिकाको नामाकरण गरिएको हो। सिन्धुली जिल्लादेखि काभ्रे जिल्लासम्म लमतन्न परेको महाभारत पहाडको काखैमा रहेको घ्याङ्लेक गाउँपालिका चैत महिनामा ढकमक्क फुल्ने लालीगुराँस फुलले बिहुली झैँ सजिँदा जो कोहीको पनि मन लोभिन सक्छ। यति मात्र होइन, प्रसिद्ध बुढा बराजु मन्दिर, फापारचुली डाँडा, निर्माण हुँदै गरेको लाखाङ गुम्बा र काग्युटासी पाल फाउन्डेसनले निर्माण गर्न लागेको बौद्ध विश्वविद्यालय क्षेत्र र सुन्दर शान्त मनोरम हिमालको दृश्यावलोकन गर्न सकिने सातो बाटो क्षेत्र यस गाउँपालिकाको धार्मिक तथा पर्यटकीय स्थलहरू हुन्। यस गाउँपालिकामा 5 मावि, 3 निमावि र 28 प्रावि गरी कुल 36 विद्यालय रहेका छन्। यस पालिकाले पालिकावासीको स्वास्थ्य पहुँचलाई ध्यानमा राख्दै प्रत्येक ओडामा एक स्वास्थ्य चौकी र एक स्वास्थ्य इकाइको व्यवस्था गरेको छ, जहाँ एक प्राथमिक स्वास्थ्य केन्द्र, 5 सामुदायिक स्वास्थ्य इकाइ, 5वटा स्वास्थ्य चौकी र 2वटा निजी क्लिनिक गरी जम्मा 14वटा स्वास्थ्य संस्थाहरूको साथै प्रत्येक वडामा बर्थिङ सेन्टर पनि रहेको छ।
हामी गाउँपालिकामा निर्वाचित भएर आइसकेपछि यो घ्याङ्लेक गाउँपालिकामा कति काम गर्यो कति गरेन भन्ने कुरो त हाम्रो जनताले पनि मूल्याङ्कन गरेको हुन्छ, विपक्षी साथीहरूले पनि मूल्याङ्कन गरेको हुन्छ। त्यस कारणले म फट्याइ गफ गर्नु पनि म चाहन्न, जान्न पनि जानेको छैन मैले। तर म कसरी भनेदेखि तपाईँको चाहिँ सकेसम्म जनताको काम गर्दाखेरि हिजो तपाईँको चाहिँ घ्याङ्लेक गाउँपालिकामा नेपाल सरकारको विधि विधान नियम के थियो भनेदेखि तपाईँको गाउँ गाउँमा सिंहदरबार भनेर मान्छेले फुकेको पनि थियो। तर हामीले काम गर्दै जाँदा जनताको सेवा कसरी पुर्याउनु पर्यो, यो ठाउँमा हामीले तपाईँको चाहिँ हामी आइसकेपछि तपाईँको चाहिँ यहाँबाट तपाईँको चाहिँ 2000 लिनुलाई सिन्धुली पुग्नु पर्थ्यो भने तपाईँको चाहिँ अहिले ब्याङ्क यिनै स्थापना भयो। म पहिला सुरु तपाईँको चाहिँ त्यहीबाट जान्छु। तिनवटा कुरोमा पहिला हामीले तपाईँको प्राथमिकता लिए, एउटा बाटो, एउटा बत्ती, एउटा तपाईँको स्वास्थ्य, त्यसको साथसाथै शिक्षालाई घ्याङ्लेक गाउँपालिकामा तपाईँको चाहिँ दिनु सक्छ कि सक्दैन भन्ने हाम्रो प्रार्थना थियो। तर साथीहरू, हाम्रो जिल्ला कार्य समिति के अरे गाउँपालिका कार्य समितिको सम्पूर्ण साथीहरूले पनि तपाईँको चाहिँ सहयोग गरेको छ। हामीले तपाईँको चाहिँ वडा अध्यक्षज्यू, सदस्य, कार्यपालिका सदस्यज्यूहरू निर्वाचित जनप्रतिनिधिहरू, कर्मचारी सबैजना भएर हामीले एक भएर लागेपछि काम चाहिँ पार नआउँदो रहेछ। मलाई त्यो विश्वास लाग्यो। किन विश्वास लाग्यो भने यो ठाउँमा हामीले स्वास्थ्यको तपाईँको चाहिँ व्यवस्था गरियो, स्वास्थ्य चौकीहरूको व्यवस्था गरियो। या पहिला प्रथम तपाईँको चाहिँ स्वास्थ्यभन्दा ठुलो अरू रहेनछ भनेर हामी स्वास्थ्य विषयमा या 5वटा तपाईँको चाहिँ स्वास्थ्य चौकी तपाईँको चाहिँ थियो, हामीले 10वटा बनायो, 5वटा र 10वटा बनायो। किनभने पहिलाको तपाईँको चाहिँ बेजी साइडमा रहेछ, अहिले हामीले लेफ्ट साइडमा तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ 5वटा तपाईँको चाहिँ स्थापना गरेर स्वास्थ्य इकाइ भनेको नम्बर 1 आयो। त्यसकारण भएको हुनाले जनताको सेवा पहिला तपाईँको चाहिँ ज्यानको तपाईँको चाहिँ बाजी गरेर ज्यान जोगाउनु सक्यो फेरि नै तपाईँको चाहिँ जनताको तपाईँको चाहिँ भलाइ हुन्छ भन्ने सोचेर हामीले स्वास्थ्य चौकीको तपाईँ इकाइ खोलिसकेपछि हामीले एम्बुलेन्स ल्यायो। एम्बुलेन्स ल्याइसकेपछि तपाईँको चाहिँ एम्बुलेन्सलाई हामीले चाहिँ कस्तो नीति बनायो भनेदेखि सुस्केरीहरूलाई बोक्दाखेरि चाहिँ पैसा नलिने, निःशुल्क गर्ने भनेर हामीले एउटा निर्णय गरेर हामी अगाडि बढ्यौँ। त्यति भएपछि हामी त्यो कामलाई अगाडि बढ्दैछौँ। हामीले गरेको कामहरू तपाईँको चाहिँ स्वास्थ्य चौकीको बारेमा, स्वास्थ्यको विषयको बारेमा हामीले सबै तपाईँको चाहिँ गाउँपालिकाले एउटा आइबा अनामी सहयोगी राखेर सबै ठाउँमा व्यवस्था गरेको छ। बिमारी सुत्ने तपाईँको चाहिँ बिमारलाई उपचार गर्ने कामहरू हामीले व्यवस्था गरिदिएको छ।
यस पालिकामा अम्लिसो खेती, अलैँची खेती, बोजो खेती, पशुपालनमा गाई, कुखुरा, बाख्रा र माछा, त्यसैगरी ताजा तरकारीमा हरियो सिमी, केराउ, सिमी, बोडी, दुग्ध र दुग्धजन्य उत्पादनहरू व्यावसायिक रूपमा नै खेती गरिन्छ। आफ्ना पालिकाका पालिकावासीहरू बेरोजगारी नहुन् र उनीहरूको आर्थिक उन्नति गर्दै जीविकोपार्जनमा सहयोग होस् भन्ने हेतुले दक्ष जनशक्ति बनाउने उद्देश्यले विभिन्न सिप विकास कार्यक्रम पनि सञ्चालनमा ल्याएको छ।
हामी निर्वाचित भएर आइसकेपछि मैले अघि नै भने तपाईँको चाहिँ कर्मचारीको अभाव, तपाईँको चाहिँ अफिसको अभाव, कठिनै हामीलाई त्यो भयो। हामीले तपाईँको चाहिँ कसरी आयो भने 22वटा बुँदाको कानुन बनाएर तपाईँको चाहिँ व्यवस्था गर भनेर आयो। कानुन बनाएर तपाईँको चाहिँ कर्मचारी हुँदैन, कर्मचारी तपाईँको चाहिँ आयो तपाईँको चाहिँ उतातिर व्यवस्थित गर्नका लागि तपाईँको चाहिँ अफिस हुँदैन, कर्मचारीहरू राख्ने बस्ने ठाउँ हुँदैन। त्यो हुनाले हामीलाई ठुलो कठिनाइ हामी भोग्दै भोग्दै आउँदा आउँदै त्यसमा त माथि तपाईँको चाहिँ मोरामाथि कात्रो भने जस्तो फेरि हामीलाई कोरोनाले तपाईँको चाहिँ यहाँ थप्यो। कोरोनाले गर्दाखेरि तपाईँको चाहिँ जनतालाई तपाईँको चाहिँ पहिला त्यो विषयमा ज्यान बचाउनुपर्छ भन्नेतिर हामी लाग्यो, कोरोनालाई जोगाउनुपर्छ भन्नेतिर लाग्यो, विद्यार्थीहरूलाई तपाईँको चाहिँ विद्यालयहरू तपाईँको चाहिँ बन्द गर्न लाए। त्यस कारणले कोरोना लागिसकेपछि त्यसमा फेरि हामीले एउटा व्यवस्थित के गर्यो भनेदेखि जसलाई कोरोनाले भेटेको छ त्यो व्यक्ति जनकपुर, काठमाडौँ, सिन्धुली कहाँ लानुपर्छ त्यसलाई पनि त म चाहिँ निःशुल्क गर्नुपर्छ भनेर हामीले निःशुल्क व्यवस्था गर्यौँ। गाडी हामी चढेको गाडी तपाईँको चाहिँ हाम्रो उपाध्यक्ष गाडी हामीले तपाईँको चाहिँ एम्बुलेन्स बाहेक पनि फेरि एउटा गाडी तपाईँको चाहिँ हामीले भाडामा लिएर पनि हामीले व्यवस्था गऱ्यौँ। किनभने तपाईँको चाहिँ पहिले जनताको ज्यान जोगाउँ है, जनताको ज्यान जोगाउनुतिर हामी लाग्यौँ। विकास भन्ने कुरो ज्यान जोगेपछि तपाईँको चाहिँ मान्छे बसेपछि विकास हुने हो भन्नेतिर लागेर हामीले त्यो काम पनि गऱ्यौँ। वार्ड नम्बर 2 नगरपालिका वार्ड नम्बर 2 देखि हामीले यो बत्तीको व्यवस्था गर्दै आएको हो। बत्तीको व्यवस्था गरेर आयो। अहिले तपाईँको चाहिँ हाम्रो 75% तपाईँको चाहिँ बत्ती तपाईँको चाहिँ व्यवस्था भएको छ, 25% बाँकी छ, त्यो पनि टेन्डर भइसक्यो। त्यो पनि अब तपाईँको चाहिँ यो आफ्नै कार्यकालभित्रमा सकेसम्म तपाईँको सबै फुल गर्नुपर्छ भन्ने मान्यता हामीले लिएर बसेको हो।
सङ्घीयता पूर्व यस पालिकाका कुनै पनि वडामा मोटर बाटो पुगेको थिएन। खानेपानीको पनि त्यस्तै समस्या थियो। एक गाग्री पानी लिन लामो समयसम्म उकाली ओह्राली गर्नुपर्ने थियो। त्यही भएर नै होला राजधानी काठमाडौँबाट दूरीको हिसाबले नजिकै रहे पनि यो ठाउँलाई सिन्धुली जिल्लाकै कर्णाली भनेर चिनिन्थ्यो। तर समयले कोल्टे फेरे झैँ घ्याङ्लेक गाउँपालिकाले पनि मुहार फेरेको छ। अहिले त्यस्तो कुनै वडा, बस्ती, घर छैन जहाँ आँगनसम्मै मोटर बाटो नपुगेको होस्।
घरहरूको दूरी हेरी एक घर एक धारा र सामूहिक धारा प्रत्येक ओडामा पुगेको छ।
हामीले खानेपानीको लागि नेवा संस्थासँग सहकार्य गरेर हामी तपाईँको चाहिँ प्रत्येक वडामा तपाईँको चाहिँ नेवासँग सहकार्य गरेर नेवाले तपाईँको चाहिँ यदि गाउँपालिकाले बिहोर्नुपर्छ भनेपछि हामीले तिनीहरूले तोकेको रकम गाउँपालिकाले बिहोरेर हामीले गरेको छ। तर मेरो पनि भनाइ के छ भने अहिलेको परिवेशमा तपाईँको चाहिँ डोकोमा तपाईँको चाहिँ गाग्री हालेर कसैले बोक्नु नपरोस्, यो कुराहरू तपाईँहरूले पनि तपाईँको सबै साथीहरूले जानकारी हामीले ल्याउनुपर्छ, दिनुपर्छ भनेर अहिले हामी गाउँपालिका पनि हामी जसले तपाईँको चाहिँ मलाई पाइप पुगेन अथवा डोकोमा पानी बोक्नु पऱ्यो भन्नेलाई हामीले आउने साथीहरूलाई तपाईँको चाहिँ पठाइदिएको छ। त्यो किन भनेदेखि तपाईँको चाहिँ यो परिवेशमा तपाईँको चाहिँ डोकोमा हालेर गाग्री नबोकोस्, आफ्नो घर टोलबाट तपाईँको चाहिँ गाडी खोजेर तपाईँको चाहिँ गाडी रुँगेर जानु नपरोस् भनेर हामीले गाडी तपाईँको चाहिँ प्रत्येक वडामा पुर्याएको छ। वडा अध्यक्षज्यूहरूको पनि सक्रियतामा, हाम्रो कार्यपालिका सदस्यहरूको सक्रियतामा, त्यहाँको बुद्धिजीवीहरूको सक्रियतामा हामीले तपाईँको चाहिँ बाटो पुर्यायो। एउटा कुरो के भने तपाईँको चाहिँ मान्छेले के भन्थ्यो भनेदेखि जब बाटो खन्यो तपाईँको चाहिँ बढी क्षति भयो भन्छ। यो कुरो पनि हो, क्षति भएको पनि हो। तर हामीले तपाईँको चाहिँ टोल टोलमा बाटो पुर्याएको कारण किन त भन्दाखेरि जुन भूकम्पले तपाईँको चाहिँ सबैको घर क्षति भयो, घर क्षति भइसकेपछि तपाईँको चाहिँ त्यो घर बनाउनुलाई ढुङ्गा बालुवा गिटी हामीले त्यो ठाउँमा पुर्याउनु पर्यो। त्यसले गर्दाखेरि हामीले बाटो टोल टोलमा पुर्याएको हो, हामीले पुर्याएको पनि छौँ। कुनै कुनै एक दुईवटा ठाउँमा तपाईँको चाहिँ नपुग्यो मात्रै होइन भनेदेखि प्रायः जस्तो तपाईँको चाहिँ बाटो पुगेको छ। अहिले यो तपाईँको चाहिँ गाउँपालिका आउने बाटो अहिले पिच गर्दै ल्याउँदैछ। हामीले तपाईँको चाहिँ सिमले खोलामा एउटा पक्का पुल पनि बनाइसके। अब हाम्रो तपाईँको चाहिँ दुईवटा पुल अब तपाईँको यहाँ थालनी पनि भइरहेको छ। त्यसले गर्दाखेरि हामीले गरेको काम मलाई सकेसम्म मैले यो वकालत गरेर मैले यो गरेँ ऊ गरेँ भनेर भनेको भन्दा पनि यहीँको जनता, यहीँको समाज, यहीँको तपाईँको चाहिँ विपक्षी साथीहरूले पनि तपाईँको चाहिँ देखेको कुरा हो। तर झुट कुरो म बोल्दिनँ, सही कुरालाई तपाईँको चाहिँ बोल्नुलाई त केही डर मान्नु केही छैन। त्यस कारणले तपाईँहरूले तपाईँको चाहिँ जुन यो कुरो सोध्नुभयो होला, मैले गरेको कामहरू अबको दिनहरूमा राम्रो होस्। म पनि तपाईँको जनताको माझबाट हामी पनि तपाईँको छुट्ने बेला भइसकेको छ। भोलि तपाईँको चाहिँ यो ठाउँमा आउनु नआउनु त्यो आफ्नो ठाउँमा होला, तर तपाईँको चाहिँ आफ्नो कार्यकालमा गरेको कामहरू सफल गरेर जनतालाई पाउने सुविधाहरू तपाईँको चाहिँ हामीले दिलाएर हामी जान सके हुन्थ्यो भन्ने मेरो पनि भावना हो।
त्यस्तै टुकीमा निर्भर र केही लघुजल विद्युतको माध्यमबाट केही घरमा बिजुली बत्ती पुगे पनि अधिकांश बस्तीहरू टुकीकै भरमा जीवन निर्वाह गर्न बाध्य पालिकावासीले अब शीघ्र नै सबै वडा र बस्तीहरूमा राष्ट्रिय प्रसारण लाइनबाट बिजुली बत्ती बाल्न पाउनेछन्। राष्ट्रिय प्रसारण विद्युतको बिजुलीको पोल गाड्ने र तार टाङ्ने काम सबैजसो वडामा सम्पन्न भइसकेको छ।
अहिलेसम्म अब बिचमा कोभिडले गर्दाखेरि सुरुमा हाम्रो उपभोक्ता समितिहरूसँग चाहिँ काम गर्नलाई गाह्रो भयो, त्यसो एग्रिमेन्टहरू ढिलो भयो। त्यसले गर्दाखेरि पुँजीगत खर्च हामीले अहिलेसम्म राम्रोसँग गर्न पाएको छैन। त्यही पनि अहिले लगभग लगभग 17% पुँजीगत खर्च भएको छ। चालु खर्च चाहिँ 35% हामीले अहिलेसम्म खर्च गरेका छौँ। विकासका पूर्वाधार बन्ने क्रममा अब हाम्रो यो गाउँपालिकामा मात्रै होइन, नेपाल राज्यभरि यस्ता निकायहरूमा चाहिँ अब के अरे यो बाटोमा चाहिँ अहिले चाहिँ धेरै विकास भएको छ। जहीँ तहीँ अब विकट ठाउँ भइकन पनि अहिले चाहिँ बाटो चाहिँ धेरै ठाउँ बाटोको चाहिँ विकास भएको छ, बाटो पुऱ्याइएको छ। शिक्षामा पनि अलि राम्रै सुधार भएको छ होइन, स्वास्थ्यमा पनि हामीले राम्रै गरिरहेको छौँ अहिले। यो संहिता आउनुभन्दा अगाडि घ्याङ्लेक गाउँपालिकामा यो लघु मात्रै थियो होइन। अब अहिले चाहिँ लगभग लगभग सबै वडाहरूमा विद्युतको राष्ट्रिय प्रसारण लाइनै हाम्रो यहाँ आइसकेको छ। त्यसमा पनि अहिले बाटो पनि त्यस्तै भइरहेछ। अहिले बाटो सिमलेको खोलासम्म 15 किलोमिटर पिचको अन्तिम अन्तिम अवस्थामा पुगेको छ, पिच भइसक्न आँटेको छ। त्यो पनि अहिले यो स्थानीय निकाय संहिता आएपछिको यो उपलब्धि हो।
भौगोलिक विकटताको कारणले आम पालिकावासीलाई बाटोघाटोको पहुँचका निमित्त यस पालिकाले उल्लेख्य रूपमा मोटर बाटो निर्माण मात्र गरेको छैन, बाटोघाटो, भवन निर्माण जस्ता काममा कहीँ कतै चुहावट नहोस् र पारदर्शी रूपमा काम होस् भन्ने हेतुले बेला बेलामा पालिकाले अनुगमन पनि गर्दै आएको छ।
अनुगमनमा हामीलाई किनभने अनुगमन त के भन्दाखेरि I service हो हाम्रो भनेको, I survey हो। त्यसैले गर्दाखेरि प्राविधिक सँगसँगै लगेर जाँदाखेरि पहिला सुरुवातमा चाहिँ हाम्रो चाहिँ किनभने यहाँका चाहिँ यहीँ जुन ठाउँको बेरोजगार बसेका उपभोक्ता हुन् उसैलाई नै रोजगार दिनुपर्छ भन्ने सन्दर्भमा हामीले सुरु सुरुमा हामीलाई कठिनाइ भयो र निर्माण कार्यमा पनि हाम्रो त्यति प्रगति भन्नाले चाहिँ अब चाहिँ हामीलाई इच्छाएको जस्तो कार्यक्रम अलिकता त्यति फिनिसिङ भएन भन्नुपर्छ। र पछिबाट आएपछि अहिले पाँचौँ वर्षमा आउँदाखेरि हाम्रो धेरै राम्रो प्रगति छ। जुन निर्माण गरेको चाहिँ हामीलाई बाहिरबाट आउँदाखेरि पनि एउटा क्वालिटी टेस्ट गर्दाखेरि अब राम्रो चाहिँ महसुस पाएको छ र हामी त्यो सन्तुष्टि पनि छौँ।
स्थानीय सरकार आउनु पूर्व गाउँघरका सामान्य झैझगडा पनि मिलाउन जिल्ला वा नजिकको प्रहरी चौकी दिनौं लगाएर जानुपर्ने अवस्थाको अहिले अन्त्य भएको छ। अहिले पालिकाले नै उपाध्यक्षको नेतृत्वमा सामान्य झैझगडादेखि ठूला ठूला मुद्दा मामिला निष्पक्ष रूपमा मिलाउँदै आएको छ।
जिल्लाकै अहिले घ्याङ्लेक गाउँपालिका न्याय समाधानमा चाहिँ म चाहिँ सफल भएको छु र मैले चाहिँ जति नम्बर ल्याउनु पर्ने हो 7 नम्बरमा 7 नम्बर ल्याएको हुनाले जनसमुदायमा मेरो राम्रै प्रभाव परेछ र न्यायालयमा मैले सन्तुष्टि दिन सकेको रहेछु भन्ने मलाई महसुस भएको छ। जितको एउटा चाहिँ हासिल भएको छ। जस्तो चाहिँ हामीले चाहिँ अब 11वटा चाहिँ हाम्रो मेलमिलापबाट र 13वटा चाहिँ हाम्रो न्याय समितिले पास गर्ने हाम्रो 23वटा मुद्दा र त्यही माथि अब अङ्गभङ्ग नभएका फौजदारी मुद्दा पनि हामीलाई जिम्मेवारी छ। 1 वर्षसम्मको सजाय दिन सक्ने, 50,000सम्म हामीले चाहिँ सजाय के अरे जरिमाना लिन सक्ने जिम्मेवारी पनि हामीलाई छ। त्यसैले गर्दाखेरि जति अब मुद्दा यहाँ आयो, लेनदेन गऱ्यो, रेपको केस पनि आयो होइन, त्यो चाहिँ हामीले रेफर गऱ्यौँ र हामीलाई जुन जिम्मेवारी छ त्यो चाहिँ हामीले लेनदेनका कुराहरू भए, जस्तो चाहिँ अब साँझ सिमानाका कुराहरू, पुल पुलेसका कुराहरू भए, चरीचरणका कुराहरू भए, जुन हामीलाई जिम्मा दिएको छ त्यो जिम्मेवारी कुरा चाहिँ एउटा चाहिँ जितको हासिल भएको छ, उनीहरू खुसीसम्म भएको छ र कोही पनि असन्तुष्ट चाहिँ न्यायालयमा यहाँ घ्याङ्लेकमा आएपछि मैले न्याय पाइनँ भन्ने चाहिँ महसुस गराएको छैन। यो नै मलाई गौरव लागेको छ।
आफ्ना सबै वडामा आवश्यकतालाई प्राथमिकतामा राखेर सबै वडाहरूको विकास निर्माणका कार्यहरू धमाधम गर्दैछ। प्राथमिकताको आधारमा धमाधम मोटर बाटोलाई पिच गर्न लागेको वडा नम्बर 1 साबिकको अमले गाउँ विकास समितिलाई कायम गरी बनाइएको हो। यसको केन्द्र पनि अमलेमै रहेको छ। यस वडाको कुल जनसङ्ख्या 2064 रहेको छ। यस वडा घ्याङ्लेक पालिकाको पूर्वमा पर्दछ। यस वडाको प्रत्येक ठाउँमा मोटर बाटो पुगेको मात्र छैन, पिच समेत सुरु गरेको छ। यस वडामा मोटर बाटोको अलावा अन्य विकास निर्माणको काम धमाधम भइरहेको छ।
स्वास्थ्यको लागि चाहिँ हामीले कुनै पनि बिरामीहरूलाई उपचारको लागि हामीले औषधिको कहिले नै कमी गरेन। त्यो मात्र नभएर हामीले दुर्गम क्षेत्र जुन मेरो वार्ड नम्बर 1 मा पनि दुर्गम क्षेत्र पर्छ, त्यसमा पनि स्वास्थ्य इकाइ खोलेर पनि हामीले काम गरेर स्वास्थ्यको विषयमा स्वास्थ्यको लागि म आफैले पनि आफ्नै पैसा लगानीबाट पनि स्वास्थ्यको लागि जमिन थिएन, जग्गा थिएन, घरहरू थिएन, त्यो पनि खरिद गरिसकेको छ। भवन निर्माण गर्न बाँकी छ। जुन भवन त छ पुरानो भवनमा हामीले काम चलाइरहेको छ अहिलेसम्म। शिक्षाको विषयमा भन्नुपर्दाखेरि मेरो वडामा 9वटा विद्यालयहरू थियो। म निर्वाचित हुनु अगाडि एकदम जीर्ण अवस्थाको भवनहरू थियो भने अहिले चाहिँ मैले सबै 8वटा विद्यालय चाहिँ नयाँ निर्माण भएको छ। विद्युतमा यहाँ विद्युतै थिएन। विद्युत हामी निर्वाचित भइसकेपछि अब प्राय सम्पन्न त नभनौँ, विद्युत चाहिँ 5वटामा, मेरो वडा मात्र नभए 5वटामा पुगेको छ। मेरो वडामा चाहिँ लगभग 60% चाहिँ काम सम्पन्न भएको छ। जहाँ पुल छैन, झोलुङ्गे पुलहरू अहिले मेरो वडामा भन्नुपर्दाखेरि झोलुङ्गे पुल 2टा झोलुङ्गे पुल, 3टा चाहिँ काठे पुल र फलामे पुल, सानो सानो विद्यार्थीहरू हिँड्न आवतजावत गर्न आवश्यक परेकोले गर्दा त्यो चाहिँ त्यसरी हालेको छ। एउटा पक्का पुल निर्माण भएको छ मेरो वडामा। अब पिचको पनि मेरो वडामा भइरहेको छ अहिलेसम्म।
गाउँपालिकाको केन्द्र रहेको वडा नम्बर 2 साबिक बस्तीपुर गाविसलाई हालको वडा नम्बर 2 मा कायम गरिएको हो। वडाको कार्यालय पनि हायुटारमै रहेको छ। यस वडाको कुल जनसङ्ख्या 3808 रहेको छ। घ्याङ्लेक गाउँपालिका नामाकरण गरेको डाँडा पनि यसै वडामा पर्दछ। भौगोलिक रूपमा केही समथर भूभाग भएको यस वडामै गाउँ कार्यपालिकाको शाखा कार्यालय पनि रहेको छ।
स्वास्थ्य सम्बन्धी यो कोभिड-19ले स्वास्थ्य सम्बन्धी कामहरू निरन्तर रूपमा भइरहेछ अहिले। र अहिले यहाँ हामीले कल्पना पनि गरेका थिएनौँ कि यहाँ बाटो आउँछ, यहाँ विद्युत राष्ट्रिय प्रसारण लाइन विद्युत आउँछ भनेर हामीले कल्पना पनि गरेका थिएनौँ। त्यो कुराहरू क्रमिक रूपमा बिस्तारै गएको पनि छ। र यहाँ अहिले सबभन्दा बढी हाम्रो फोकस भनेकै बाटो र बिजुलीलाई हामीले प्राथमिकता दिएका छौँ। त्यसपछि कृषिको कामहरू चाहिँ अहिले धेरै कुराहरू यो बाख्रा पालन, त्यसपछि अब यो फलफुल खेती, तरकारी खेतीमा विशेष हाम्रो लगानी छ। यहाँ अहिले आकर्षित पब्लिकहरू पनि त्यसमा विशेष चासो दिएको कारणले गर्दा हामीलाई अलिकति सहज पनि भएको छ।
साबिकको तामाजोर गाविसलाई नै कायम गरी बनाइएको ओडा हो ओडा नम्बर 3। यस ओडाको केन्द्र पनि तामाजोरमै रहेको छ। यस ओडाको कुल जनसङ्ख्या 3012 रहेको छ। यस ओडामा पनि अन्य ओडाको झैं विकासका कामहरू तीव्र रूपमा हुँदैछ।
पहिलाभन्दा धेरै परिवर्तन भयो सर। यो त्यतिखेर जब हामी निर्वाचित हुनुभन्दा पहिला हाम्रो केन्द्रीय प्रसारण लाइन कुनै पनि ठाउँ थिएन सर, यो घ्याङलेकमै थिएन सर। अनि अहिले आएर चाहिँ लगभग 3 नम्बर वडामा आगुमसम्ममा हामीले सम्पन्न गर्ने छु भन्ने चाहिँ आशा छ सर, अपेक्षा छ। लगभग हामीले 50-100 धुरी जति चाहिँ बत्तीको चाहिँ केन्द्रीय प्रसारण लाइन हुँदैछ। अहिले पनि लगभग एक महिना पछाडि चाहिँ यहाँ प्राधिकरणमा ट्रान्समिटर यो मिटर बक्स आइसकेपछि लगभग 60-70 धुरीलाई चाहिँ बत्ती बाल्न सम्भव छ सर। पहिलाको हामी जनप्रतिनिधि हुनेभन्दा पहिला चाहिँ यिनीहरूले र पनि अहिले फेरि यो विद्युत प्रसारण राष्ट्रिय लाइन पनि हामीले यो डाँडै डाँडा चाहिँ यो 16 भन्ज्याङदेखि 7 दोबाटोसम्म चाहिँ हाम्रो जुन 3 नम्बर वडाको चाहिँ भूगोललाई चाहिँ लगभग दुईवटा वडा मात्रै समेटेको छैन। त्यस कारणले गर्दा यही मेन लाइनै उता पठाइदिएको छ। मैले मेन लाइन पठाइसकेपछि कमसेकम लिफ्टबाट पनि पानी तानेर चाहिँ जनतालाई सुविधा होला भन्ने आशाले त्यसरी नै गरिरहेको छ सर।
घ्याङ्लेक गाउँपालिकाकै उच्च भेगमा पर्ने वडा नम्बर 4 साबिकको नेत्रकाली गाउँ विकास समितिको 1 देखि 9 वटै ओडालाई कायम गरिएको हो। यस ओडाको केन्द्र नेत्रकालीमा नै अवस्थित छ। बाह्रैमासे चिसो मौसम हुने यस ओडा चैत्रको महिनामा फुल्ने रातामै लालीगुराँसले यस ओडाको महत्व बढाएको छ। यस ओडाको कार्यालय पनि नेत्रकालीमा रहेको छ। यस ओडाको कुल जनसङ्ख्या 4756 रहेको छ। तामाङ जातिको बाहुल्यता रहेको यस ओडामा अन्य थुप्रै जात जातिहरूको पनि बसोबास रहेको छ। यस ओडाका अधिकांश जनताहरू कृषि पेसामा संलग्न छन्।
पहिला हामी यो माथि लेख र बेसी छन् हाम्रो यहाँको 4 नम्बरको भूगोल र सबै पहाडी क्षेत्र। यो लेख बेल्टाको जति पनि आम बिरामी जुनसुकैले पनि नेपाल सरकारको एउटा ट्याब्लेट पनि खान नपाउने भएकोले अहिले मैले लेख यो माथिल्लो भूगोलको लागि सामुदायिक इकाइ खोलेको छु, सामुदायिक स्वास्थ्य भवन। अनि यतै छन् इकाइ कार्यालय अहिले हाम्रो गोपे के अरे सामुदायिक भवनमा राखेका छौँ। र अहिले जति पनि हुनुपर्ने जुन हाम्रो 72को भूकम्प पश्चात भएको छेदविच्छेद पुनर्निर्माणमाबाट अहिले करिब करिब अन्तिम अवस्थामा भएको छ। के अरे यो जुन अहिले जति पनि सेवाग्राहीहरूको जनताको चाहिँ कामहरू के अरे भूकम्पको कामहरू पनि अन्तिम रेटमा पुगिसकेको छ, म्याद थपिँदै गएको छ र त्यसले अहिले निर्माण कार्य सम्पन्न भइसकेका छन् प्रायः जस्तो। अब पुनर्निर्माणको कामले अड्किएको भनेको हाम्रो स्वास्थ्य भवन एउटा बाँकी छ, अरू चाहिँ करिब करिब सक्न आँटिसक्यो। वडा स्तरीयबाट नै हामीले राष्ट्रिय प्रसारण लाइन जोड्छु भनेर हामीले सबैतिर पनि जनताहरूलाई पनि सुनाएको थिएँ। तर बिचमा आएर हामीले नेत्रकाली सामुदायिक ग्रामीण विद्युत सामुदायिक बत्तीबाट हामी बाल्ने भनेर जुन विद्युतका अध्यक्ष बुद्धिमान स्याङतानले चाहिँ उहाँले अगुवाई गर्नुभयो र त्यसमा सबै समर्थन सबै हामीले नै सहयोग गरेर अहिले सबै ठाउँमा तार र पोल टाँगिसकेका छ।
व्यापारिक हिसाबले अति नै महत्व बोकेको वडा नम्बर 5 साबिकको शान्तेश्वरी गाउँ विकास समितिका सबै ओडाहरूलाई कायम गरिएको हो।
संघीयता पूर्व यस ठाउँमा साबिकका विभिन्न गाविसका मानिसहरूको व्यापारिक केन्द्र रहेको थियो। यस वडाको केन्द्र रामपुरमै रहेको छ। भाडाको भवनबाट कामकाज गर्दै आएको यस वडाको आफ्नो भवन निर्माणाधीन अवस्थामा रहेको छ। यस वडाको कुल जनसङ्ख्या 3663 रहेको छ। यस वडाको प्रमुख धार्मिक स्थलमा पशुपति मन्दिर र भीमसेन मन्दिर पनि पर्दछ।
74 सालमा हामी जनप्रतिनिधि ननिर्वाचित पनि भयो, जनताले विश्वास गर्यो, यहाँसम्म पुर्यायो हामीलाई। जनताको दुःख सुखमा काम गर्छ होला नि भनेर उहाँहरूले हामीलाई मतदान दिनुभएर यहाँसम्म उहाँहरूले पुर्याउनु भएको छ। त्यसमा हामी नयाँ पनि अब त्यति थाहा पनि थिएन। सुरुमै हामीलाई तपाईँको भूकम्पको कामहरू आयो लाग्यो, भूकम्प आयो, भूकम्प आयो, सबैको घर क्षति भयो। त्यहाँसम्म लानको निमित्त भारी बोक्नुपर्ने, सिमेन्टी लानुपर्ने, गिटी लानुपर्ने, बलर लानुपर्ने, रड लानुपर्ने जस्ता समस्याहरू धेरै देखेको हुनाले हामीले प्रत्येक टोल टोलमा बाटोको चाहिँ तपाईँको सुविधा दिएका छौँ। अहिले पनि अब प्रायः मेरो वडामा लगभग हाम्रो 16-17वटा बाटोहरू छन्। त्यो बाटो लगभग कच्चीको बाटोमा त्यो प्रयोग नै भइरहेको छ, सुविधा नै भइरहेको छ। खोला सिँचाइमा पनि तपाईँको पाइपहरू ल्याएर तपाईँको यो बजेट परेको थियो, त्यसमा पनि तपाईँको काम अगाडि बढिरहेको अवस्था। गएको वर्षमा केही वर्षाको कारणले गर्दा त्यो पाइपहरू खोलाले लगेर अहिले चाहिँ अलिकति त्यो देखिँदैन सर।
जनप्रतिनिधिले व्यक्तिगत तथा दलीय स्वार्थका निमित्त कुनै पनि अनुचित कार्यमा कर्मचारीलाई दबाव नदिई नियमपूर्वक कर्मचारीलाई आफ्नो कुशलता देखाउन गरेको कार्य पनि यस पालिकाको एक सराहनीय कार्य हो।
अहिलेसम्म चाहिँ पदाधिकारीहरूको विषयमा हामीले त्यति धेरै भनिराख्नुपर्ने आवश्यकता छैन। हामीले गाउँसभाले जुन असारमा बजेट विनियोजन गरेर शीर्षक वाइज बजेट छुट्याएको हुन्छ, त्यो बाहेक यसरी खर्च गर उसरी खर्च गर भनेर अहिलेसम्म हामीले त्यति दबाब महसुस गरेका छैनौँ। त्यही अनुसार नै बजेट जुन शीर्षकमा बजेट विनियोजन भयो त्यही शीर्षकमा नै काम गर्नको लागि सहजता नै छ। स्थानीय तहलाई एउटा सङ्घीयताको मर्म अनुरूप जुन अधिकारहरू विनियोजन, जुन अधिकारहरू बाँडफाँड गरिएको छ, यदि त्यो सङ्घीयता बमोजिम चाहिँ ती अधिकारहरूलाई कानुन बनाएर कार्यान्वयन गरेर स्थानीय स्तरलाई अझ मजबुत बनाएर लाने हो भने नेपालमा मैले देखेको स्थानीय स्तरमा बसेका पदाधिकारीहरूले धेरै नै विकासका कार्यक्रम गर्न सक्छन्, धेरै प्रशासनिक संरचनाहरूलाई मजबुत बनाउन सक्छन् भन्ने मलाई लागेको हो।
वास्तवमै भौगोलिक, आर्थिक र विकासको आधारमा यो गाउँपालिका पछाडि रहे तापनि जनप्रतिनिधिको आगमन सँगसँगै विकासको कार्य पनि अगाडि बढेको छ। जनताका आस्थाका केन्द्र जनप्रतिनिधिहरूले पारदर्शी ढङ्गले नै विकासका कार्यहरू गरिरहेको पनि स्थानीयको बुझाइ छ।
परिवर्तनको साथसाथै होइन, तपाईँको मान्छेले आफूलाई परिवर्तन गराए, तर सङ्घीयता के हो र सङ्घीयताभित्र के हुनुपर्ने चिज हो, ती सबै चिजहरू पोख्त नेता नहुन पनि सक्छ। सबै पोख्त छ भन्ने छैन, सबै पोख्त छ भन्ने छैन। सबै पोख्त नभएको कारणले फेरि सिक्दै जाने क्रममा कतिपय अभ्यासको क्रममा कमी कमजोरी भयो होला, तर तपाईँको अहिलेसम्म त्यस्तो कमी कमजोरी चाहिँ मैले भेटाएको छैन। भौतिक पूर्वाधार जस्तो बाटो, भनौँ न सडक होइन, मन्दिर निर्माण, यी कुरामा क्रमशः सुरुवात थलानी हुँदैछ।
उपलब्ध स्रोत साधनको प्रयोग गरी घ्याङ्लेक गाउँपालिकाको र पालिकावासीको सर्वाङ्गीण विकास गर्न सकेमा संविधानबाट स्थापित स्थानीय सरकार त्यसै पनि अर्थपूर्ण त हुन्छ नै, घ्याङ्लेक गाउँपालिका पनि राष्ट्रिय स्तरमै एक विकसित पालिकाको रूपमा उदय हुनेछ।